नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम माउन्टेन विशेषमा। सदा जस्तै माउन्टेन विशेषमा एउटा नयाँ विषयवस्तुका साथमा हामी उपस्थित भइसकेका छौँ। केही समय यतादेखि हामी देशमा आइलागेको यो महाविपदको समय वैशाख 12 गते गएको भूकम्प र त्यसपछि पनि गएका अन्य पराकम्पन र भूकम्पले जसरी यतिखेर हरेक क्षेत्रलाई क्षतविक्षत बनाएको छ, हरेक क्षेत्रमा नोक्सानी पुर्याएको छ, अब बिस्तारै पुनर्निर्माणको काममा कसरी त्यसलाई अगाडि बढाउन सकिन्छ, कसरी जनजीवन सामान्य बनाउन सक्नेतर्फ पाइला अगाडि बढाउन सकिन्छ, यसमा केन्द्रित रहेर कुराकानी जोडिरहेका छौँ। र आजको लागि हाम्रो कार्यक्रममा युवा उद्यमी भरतराज आचार्यजी हुनुहुन्छ। उहाँ उद्योग वाणिज्य महासंघ उद्योग समिति अन्तर्गतका सहसभापति पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you very much.
Bharatji, अब अहिले त विशेष गरी देशको आर्थिक क्षेत्र जुन चाहिँ नि आर्थिक एउटा समृद्धि बिना कुनै पनि देशको विकासको सम्भावना शून्य प्राय हुन्छ। जुन विपदको समय अहिले देशमा देख्नु भएको छ यहाँले, आर्थिक अवस्थालाई बिस्तारै सामान्य बनाउने एउटा प्राथमिक उपायको एउटा विकल्पको रूपमा यहाँले के देख्नु भएको छ?
अब यस्तो नेचुरल क्लाइमेटिजमा दुईटा अपर्च्युनिटी संसारका दृष्टान्तले के देखाएको छ भने, एउटा चाहिँ तपाईँले राम्रो लिडरसिप गरेर त्यो नेचुरल क्लाइमेटिजलाई म्यानेजमेन्ट गरेर एउटा पुनर्निर्माण र डेभलपमेन्टको नयाँ फेज पनि सुरु हुन्छ। अर्को चाहिँ तपाईँ यदि व्यवस्थापन गर्न सक्नु भएन भने त्यसले फेरि लामो समयसम्म फेरि रिब्याक गर्न सक्छ इकोनोमिकलाई रिभाइभ हुनलाई। जस्तो हरेक चाहिँ जुन अहिले राम्रो समृद्ध मुलुक हामीले चाहिँ जुन इन्डिकेसन छन् ती सबै समृद्ध मुलुकहरू, चाहे त्यो वेस्टर्न युरोपको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको अहिले तत्कालै इन्डोनेसियाको यही अर्थक्वेकको विषयमा इन्डोनेसियाको कुरा छ, हाइटीको छ, धेरै उदाहरणहरू छन्। ती वेस्टर्न युरोप कम्प्लिटली एकचोटि डेस्ट्रोय भइसकेर रिस्ट्रक्चरिङ भयो, त्यसले धेरै अपर्च्युनिटिजहरू एक्सेस गर्छ। हाम्रो रेसियोमा हाम्रो आजको चाहिँ यो जुन भूकम्पले हाम्रो एक चौथाइ चाहिँ करिब करिब नेपालको एक चौथाइ चाहिँ क्षेत्रलाई प्रभावित पारेको छ। खास गरी नेपालको इकोनोमिक इन्डिकेटर्सहरू जुन छन्, जस्तो कृषि, उद्योग, पर्यटन र सेवा क्षेत्र, यी जुन क्षेत्रहरू छन् त्यसमा एग्रिकल्चर सेक्टरमा झन्डै झन्डै 13.51%को खाद्यान्न चाहिँ आपूर्ति हुने, त्यसमा चाहिँ डिरेक्टली इम्प्याक्ट छ। त्यस्तै जस्तो मकै उत्पादन पनि कमी हुनेछ, जस्तो 28% भन्दा बढी यो क्षेत्रमा छ, 9.1% चाहिँ राइसको छ, जौको छ, यस्तो यही हिसाबले कृषिमा छ। र एग्रिकल्चरको के अरे इन्डस्ट्रियलमा चाहिँ 20%को चाहिँ इम्प्याक्ट परेको छ। 20% चाहिँ यो क्षेत्रबाट कन्ट्रिब्युसन जुन जुन क्षेत्रमा इम्प्याक्ट यसले सबभन्दा बढी परेको छ त्यहाँबाट चाहिँ टोटल इन्डस्ट्रियल आउटपुट चाहिँ को कन्ट्रिब्युसन 20% थियो। सेवा क्षेत्रको हाम्रो जिडिपीको कन्ट्रिब्युसन 51% हो। त्यो मध्ये सबैभन्दा बढी इम्प्याक्ट भएको क्षेत्र चाहिँ सेवा क्षेत्र हो। यसो हुँदाखेरि जस्तो तत्कालै ती जहाँ जहाँ चाहिँ प्रब्लम छ त्यहाँ चाहिँ सानो सानो सप्सहरू होलसेलदेखि चाहिँ रिटेल
पहिला समस्याहरू नै पहिचान गर्नु पर्यो, कहाँ कहाँ के के समस्याहरू छन्, समस्याको पहिचान
समस्याहरू हो, त्यो किसिमको त्यो तिनीहरू स्टार्ट हुन सकेका छैन। ब्याङ्कले लेन्डिङ गर्न तत्काल सुरु नहुन सक्छ होइन। र अरू पर्यटन क्षेत्रमा त्यस्तै धक्काहरू छ, होटलहरू राम्ररी स्टार्ट हुन सकेका छैनन् र बुकिङहरू क्यान्सल भएको छन्। यो हिसाबले अहिलेको सिनारियो चाहिँ यो हो। तर अर्को अपर्च्युनिटीसँगै के छ भने जस्तो खास गरी निर्माण जन्ने, फर्निचर जन्ने र अन्य क्षेत्रहरू जो चाहिँ पुनर्निर्माणको सक्रियतामा आउँछन् ती उद्योगहरूको परस्पर चाहिँ ग्रोथ हुन सक्छ। र 2015मा चाहिँ भन्दा 2016मा यसले चाहिँ इम्प्याक्ट दिन सक्छ भन्ने हाम्रो हो, त्यहाँ देखिन्छ जस्तो लाग्छ।
बढी त्यहाँ देखिन्छ
अहिले त हामी वास्तवमा भन्यो भने अहिलेको इम्प्याक्टले गर्दाखेरि हाम्रो इन्स्टिट्युसनहरू, कर्पोरेट अर्गनाइजेसन्सहरू नै राम्ररी स्टार्ट हुन सकिरहेको छैन। मान्छेको ह्युमन चाहिँ क्यापिटल जुन छ नि सबभन्दा ठुलो क्यापिटल हो वास्तवमा। त्यो ह्युमन क्यापिटलमा मान्छेहरूको अझै त्रसित छन्, तिनीहरू स्टार्ट हुन सकेका छैनन्। एउटा सामान्य केही भइहाल्यो भने पनि, अफिसमा केही भइहाल्यो भने मान्छे सस्पेक्ट भएको छ, यो स्थिति छ।
एकदम। अब अहिले तत्काल चाहिँ मानिसलाई एउटा कतिपय यस्ता बासिन्दाहरू छन्, कतिपय यस्ता सामान्य नागरिकहरू छन् जसले चाहिँ नि सबै गुमाएका छन् आफ्नो। अब सबै गुमाएर विस्थापितकै अवस्थामा पुगेका सामान्य नागरिकहरूले चाहिँ अहिले देख्न सक्ने विकल्पको बाटो के देख्नु भएको छ यहाँले? जस्तो आर्थिक हिसाबमा मोटिभेसन एक हिसाबको अब यस्ता किसिमका आर्थिक विकल्पहरू पनि हुन सक्छन् भनेर एउटा उद्यमीको नाताले चाहिँ तपाईँले के देख्नु भएको छ?
होइन, यस्तो छ, अब इकोनोमिक एक्टिभिटीसँग ती चाहिँ जो प्रभावित छन् तिनीहरूलाई जोड दिने भएन भने फेरि त्यो कस्तो हुन जान्छ भने नि त्यो एकदमै निर्वाहमुखी, जस्तो कसैले लयो केही राहत दियो फेरि त्यो सबै एकदम डिपेन्डेन्ट हुन्छ नि, त्यो डिपेन्डेन्ट मोडलमा जान सक्छ होइन।
जस्तो वैशाख 12 यताको अहिलेसम्मको समयमा त त्यो मात्र नै एकदम
बाह्र यता त्यो सबै त्यही खालि राहतहरू प्रोभाइड गरेको छ, उनीहरूलाई कसरी इकोनोमिक मेन स्ट्रिममा इकोनोमिक एक्टिभिटीमा कसरी जोड्ने भन्ने कुरा ठुलो चुनौती हो, त्यो तत्कालै सुरु गर्नुपर्ने हुन्छ। अब जस्तो हाम्रो त्यसमा चाहिँ कस्तो हुन्छ, एउटा कन्ट्रीले पोलिसीको फर्मेसनको पार्ट पनि हुनसक्छ। जस्तो हामीले अहिले तत्काल गर्नुपर्ने भनेको के छ भने सानो सानो कटेज इन्डस्ट्रिजहरू, ह्यान्डमेड इन्डस्ट्रिजहरू जहाँ चाहिँ सप्लाई हुनसक्छ। नेपालको त ह्यान्डिक्राफ्ट एउटा राम्रो ठुलो कम्पोनेन्ट हो, जहाँ पहाडहरूमा पनि ह्यान्डिक्राफ्टहरूको डेभलप गर्न सकिन्छ, ती क्षेत्रहरू तुरुन्तै स्टार्ट पनि गर्न सकिन्छ। त्यो क्षेत्रहरूको अब तिनीहरूलाई एक्सपोर्ट गर्नलाई हामीले इकोनोमिक डिप्लोमेसी पनि अगाडि बढाउनु पर्ने हुनसक्छ। जस्तो चाइनाको मार्केट छ, इन्डियाको मार्केट छ, अरू युरोपको मार्केट छ, त्यहाँ हामीले त्यो डिरेक्टली पैसा माग्नुभन्दा हाम्रो प्रडक्टहरूलाई चाहिँ तिमीहरूले सर्टेन टाइमसम्म ड्युटी फ्री दिऊ होइन, सर्टेन टाइमसम्म चाहिँ प्रमोट गर भन्यो भने त्यसलाई सस्टेनेबल इकोनोमिक ग्रोथको वे आउट पनि अगाडि पनि जान सक्छ। र टुरिस्टहरू होइन, हाम्रो त्यो इकोनोमिक डिप्लोमेसीमै जानु पर्यो, सरकारको नीति मात्रै होइन, हाम्रो जुन चाहिँ इन्टरनेसनल चाहिँ सेन्टरमा हाम्रा चाहिँ डिप्लोमेटिक मिसनहरू छन् तिनलाई इफेक्टिभली युटिलाइज गर्नु पर्यो।
त्यसको लागि चाहिँ सरकारले एउटा नीति नै तयार गर्नु पर्यो,
हाम्रो साइडबाट उद्योग वाणिज्य महासङ्घले पनि आफ्नो नेटवर्कमा त्यसलाई चाहिँ भूमिका खेल्ने स्वाभाविकै भयो होइन। त्यसो गर्दाखेरि के हुन्छ भने हामीलाई सस्टेनेबल इकोनोमिक ग्रोथ हुन्छ, ती प्रडक्ट कन्ट्रीहरूमा त्यो प्रडक्टहरूको प्रति इन्ट्रेस्ट बढ्न सक्छ, पछिसम्म त्यसले ग्रोथ हुनसक्छ। अहिले केही
त्यसले राम्रो इम्प्याक्ट पनि पार्न सक्छ पछिको लागि पनि।
त्यसको लागि पर्यटन बरु जस्तो चाइनासँगै भन्छ, पर्यटन तिमीले सम्भव छ भने पोजिटिभ म्यासेज दिएर पर्यटन पठाऊ भन्छ। हामीले त्यहाँ होमस्टेको धारणा ल्याउँला अथवा जहाँ होटेल चाहिँ डिस्ट्रोय भएको छन् केही अल्टरनेटिभ वे होला, ओरिजिनालिटी भन्छ नि कहिलेकाहीँ।
अब अहिले त कृषि क्षेत्रमा पनि यसले प्रभाव पारिरहेको छ। जस्तो अझै पनि अब वर्षाको समय सुरु हुन लाग्छ, कतिपय उत्पादनमूलक ठाउँहरू अब यो पहिरोले गर्दाखेरि अझै डुबानमा पर्न सक्ने अवस्था यतिखेर छ, त्यो खतरा छ। अब हामीले के कुरा, के सामग्री हामीले निर्यात गर्न सक्छौँ, के कुरामा चाहिँ आकर्षित गर्न सक्छौँ व्यापारको लागि, त्यस्तो कुनै यहाँले देख्नु भएको छ?
होइन, कृषि क्षेत्र त हामीले निर्यात नेपालबाट कृषि क्षेत्र निर्यात भएकै छैन अहिले होइन। उल्टो हामी चाहिँ झन्डै झन्डै 450 अरबको चाहिँ कृषि क्षेत्र कृषि उत्पादनै आयात गरिरहेछौँ।
आयात गरिरहेछौँ।
हामीले चाहिँ निर्यात गर्ने भन्दा नि कमसेकम आयात प्रतिस्थापन गर्ने हिसाबमा हामीले सोच्नुपर्छ। अहिलेको कृषि उत्पादन जस्तो अहिले तत्काल ठ्याक्कै हाम्रो यो बेलामा चाहिँ बालीनाली चाहिँ लगाउने टाइम नभएको कारणले केही डाइरेक्टली इम्प्याक्ट भएन। तपाईँले भने जस्तो अब जुन वर्षायाम छ, वर्षायाममा भइसकेपछि मान्छेहरू जुन त्यो कृषिमा चाहिँ निर्भर भएका मान्छेहरू त्यसमा आएर फर्किसकेका छैनन्। त्यसले गर्दाखेरि मैले भने तर यो जुन समग्र क्षेत्र जुन जुनमा इम्प्याक्ट भएको छ त्यहाँ चाहिँ टोटल नेपालको खाद्यान्न उत्पादनको 13% मात्रै हो। त्यो धेरै चाहिँ निराशाजनक स्थिति छैन, किनभने अरू बाँकी चाहिँ 80% चाहिँ भनौँ न 80, 83, 87% त अरू नै ठाउँबाट हाम्रो कृषि उत्पादन हुन्छ। त्यो भएको कारणले अब त्यो क्षेत्रहरूलाई पनि मान्छेहरूले कसरी चाहिँ त्यहाँ कृषिसँग कनेक्ट गराउने भन्ने कुराहरूमा प्रोग्राम गर्नु पर्ला। मलाई लाग्छ कृषि मन्त्रालयले के प्रोग्राम अगाडि ल्याइ नै सकेको छ क्यार।
जस्तो 14 जिल्ला चाहिँ हामीले विशेष गरी भूकम्पबाट बढी प्रभावित जिल्ला भनेका छौँ। त्यो 14 जिल्लामा भएका र बढी प्रभावित भएका, विस्थापित भएका त्यहाँका स्थानीयहरूलाई चाहिँ नि अन्य जिल्लामा लगेर अथवा देशका अन्य सुरक्षित स्थानमा अथवा व्यापारिक विकल्प भएका स्थानमा लगेर स्थापित गराउन सकिने देख्नु भएको छ कि छैन यहाँले? त्यस किसिमको एउटा कार्यक्रम
होइन, यो अहिले आएकोले हामीलाई अर्को अवसरको पार्ट पनि म कुरा गर्छु। अपर्च्युनिटी के छ भने नि, जस्तो हामीले बस्ती विकास, व्यवस्थित बस्ती विकास गर्न सकेनौँ। हाम्रो जस्तो ल्यान्ड पोलिसी चाहिँ राम्रो फर्मेसन नभएर जुन कुन सेक्टर चाहिँ एग्रिकल्चर ल्यान्ड, कुन सेक्टर चाहिँ इन्डस्ट्रियल ल्यान्ड, कुन सेक्टर चाहिँ हाउसिङ ल्यान्ड भनेर हामीले एलोकेट जब गर्न सकेनौँ नि, land policy, land pooling policy itself नै कन्फ्युजिङ भएको थियो होइन। त्यसो हुँदाखेरि अब अहिले के अपर्च्युनिटी हुनसक्छ भने नि योपालि चाहिँ ती जहाँ चाहिँ स्ट्रक्चरली नै ड्यामेज भएको छ, जस्तो त्यो जोग्राफिकलमै बस्नै नसक्ने भन्ने पनि कुरा भएको छ, जस्तो त्यो अरू ल्यान्डस्लाइड लगायतको अरू थप नेचुरल क्लाइमेटिज त्यहाँ इम्प्याक्ट पर्छ भन्ने कुरा आएको छ नि, हो त्यो ठाउँमा चाहिँ हामीले थप बस्ती विकास, व्यवस्थित बस्ती विकास गर्न सक्छौँ। जस्तो हामी कहाँ अर्को प्रब्लम चाहिँ के हो भने कनेक्टिभिटीको हो कि, जस्तो हाम्रो एउटा मान्छे एउटा पहाडको टुप्पामा बस्दिने, अर्को एउटा सर्टेन बस्ती अर्को पहाडको टुप्पामा बस्दिने, त्यो भएर त्यो बिचको कनेक्टिभिटी गर्न फेरि पहिला तल झरेर फेरि माथि जाउँ, त्यही भएर कनेक्टिभिटी टु इच अदर, एउटा चाहिँ कन्ट्री साइडबाट अर्को कन्ट्री साइडको कनेक्टिभिटी चाहिँ कम्फर्टेबल गराउनलाई त्यो मान्छे सबैलाई तल झार्न सकिन्छ नि। हो त्यही हिसाबले यस्तो बस्ती विकासको, समग्र बस्ती विकासको नयाँ योजनामा हामी जान सक्छौँ। जस्तो बिल्डिङ बनाउने स्ट्रक्चरल कोड अफ कन्डक्ट पनि नयाँ बनाउन सक्छौँ। त्यसलाई lot of opportunities over there. अब त्यसमा चाहिँ अझै हाम्रो एउटा चाहिँ डेलिभरेसनको पार्टमा जुन चाहिँ गभर्मेन्टको डेलिभरेसन पार्ट छ नि, त्यसमा हामीले एकदम आमूल चेन्जेस परिवर्तन गर्नुपर्छ। क्यापिटल एक्सपेन्डिचर पनि खर्च नभएर बसेको समय हो यो होइन।
एकदम
लास्ट इयरको बजेटै फ्रिज भएको छ, झन्डै थुप्रो। त्यसो हुँदाखेरि त्यसो गर्दाखेरि अब हामीले निजी क्षेत्रलाई पनि सहकार्य लिएर जस्तो यसमा एक्सपर्टाइज भएका इन्स्टिट्युसन छन्, ती एक्सपर्टाइज भएका इन्स्टिट्युसनलाई सहकार्यलाई कलेक्टिभली हामी चाहिँ सकारात्मक हिसाबले अगाडि बढ्नुपर्छ, पोजिटिभ वे आउटले।
अब अहिले त भूकम्पबाट जति पनि विस्थापित भए, दक्ष अदक्ष, अब जो सक्रिय थिए उद्यमीहरू, जो निष्क्रिय थिए, सबै नै सबैको अवस्था उस्तै प्राय भएको छ। अब यो अवस्थामा चाहिँ नि जोसँग भ्युज छ, जसले चाहिँ नि अब नयाँ पुनर्निर्माणको बाटोमा आफ्नो एउटा नयाँ सोच राख्न सक्नुहुन्छ, त्यस किसिमको उद्यमीहरूको आवश्यकता यहाँले कतिको देख्नु भएको छ?
होइन, जस्तो उद्यमशीलता नै टोटल एन्टरप्राइजिङ छ नि, यो उद्यमशीलता नै नयाँ सृजनात्मक सोचसँग सम्बन्धित विषय हो। हेर्नुहोस्, जहाँ चाहिँ सृजनात्मक सोच छैन, जहाँ चाहिँ रिस्क लिन सक्ने कम्युनिटी छैन, त्यसले चाहिँ नयाँ उद्यमशीलता त कहीँ पनि विकास गर्न, चाहे त्यो क्रिटिकल फेजमा होस्, चाहे त्यो चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्टमा। त्यसो हुँदाखेरि नयाँ सृजनात्मक सोच भएका युवा, नयाँ सृजनात्मक चाहिँ विचार भएका परियोजना प्रोग्रामहरूलाई त जहिले नै welcome गर्नुपर्छ, त्यसलाई प्रोत्साहन पनि गर्न जरुरी छ। त्यो एकदमै आवश्यक छ अहिले तपाईँले भने जस्तो।
अहिले त्यसको अभाव कतिको खड्किएको छ? यो विपदकै अवस्थामा पनि, जुन इमर्जेन्सीको अवस्थामा पनि जसरी चाहिँ नि अस्तव्यस्तता देखियो, सरकारी लेभलमा पनि, सरकारी पक्षमा पनि त्यस किसिमको उपस्थिति कम देखिएको छ। यो आधारमा पनि हेर्ने हो भने चाहिँ सरकारले अलिकति बेवास्ता गरे हो कि, महत्त्व दिन नसक्या हो कि, जस्तो आफ्ना दक्ष प्राविधिकहरूलाई?
अब यो पार्टमा के छ भने वास्तवमा नेपालमा यस्तो किसिमको अर्थक्वेक आउँछ, यस्तो किसिमको चाहिँ नेचुरल क्लाइमेटिक हुन्छ भनेर विभिन्न एक्सपर्टहरूले भनेकै हो विभिन्न समयमा। तर हामी त्यस किसिमको कुनै पनि प्रिपेरेसन न चाहिँ हामी वास्तवमा भने न पिपुल इन जनरलमा त्यस किसिमको प्रिपेरेसन थियो। हामीले बनाएको स्ट्रक्चर हो नि, हामी आफै मापदण्ड मितेर पनि थुप्रो बिल्डिङ बनायौँ। त्यहाँ यो अवस्थामा सरकारलाई मात्रै गाली गर्ने पक्षमा म छैन। सरकारको कमजोर चाहिँ अनुपस्थितिमा, कमजोर उपस्थितिमा हामी आफूले पनि कति सेल्फ डिसिप्लिन भयौँ त हामीले स्ट्रक्चर डेभलप गर्दा भनेर एनालाइसिस गऱ्यौँ भने त्यहाँ कहीँ न कहीँ आफूमा पनि त्यो गल्ती देख्न सकिन्छ कि। त्यसो हुँदाखेरि अब ओभरअलमा जस्तो तपाईँले भने जस्तो दक्ष प्राविधिकको विषय जुन छ नि, जस्तो त्यसले डाइरेक्टली अहिले इन्डस्ट्रियल इम्प्याक्टमा जस्तो हरेक इन्डस्ट्रीमा हामीले चाहिँ जुन चाहिँ इन्डस्ट्रियल लेबरहरू छ, खास गरी चाहिँ प्राविधिकीहरू छ, त्यो पनि अहिले पनि कस्तो भने खास गरी इन्डिया लगायतका अरू मुलुकबाट चाहिँ आएर यहाँ काम गरेको स्थिति थियो। त्यसो हुँदाखेरि ती चाहिँ तुरुन्तै जाँदाखेरि दक्ष जनशक्ति नहुँदाखेरि देशले अहिले तुरुन्तै पुनर्निर्माणको चरणमा जाँदा अथवा त्यो इन्डस्ट्रीलाई रिभाइभ गर्ने स्टेजमा जाँदाखेरि एकदमै ठुलो प्रब्लम आएको छ। त्यही भएर आजको दिनमा चाहिँ आजको आवश्यकता फेरि थप अर्को आवश्यकता के हो भने ह्युमन रिसोर्स डेभलपमेन्ट छ नि, ह्युमन रिसोर्स डेभलपमेन्टमा नै हामीले फोकस गर्नुपर्ने छ। जस्तो
हामीले सिधै चाहिँ नि भौतिक संरचनाहरूमा भएको क्षति देखेका छौँ, भौतिक संरचना पुनर्निर्माणमा लाग्या मात्र छौँ, तर त्यसको लागि पूर्व तयारीहरूमा फेरि हामीले केही कमी कमजोरी गर्दैछौँ भन्ने हो यहाँको।
डेफिनेटली जस्तो अब मेनली के छ भने यो सबै चाहिँ इन्फ्रास्ट्रक्चर भने त म्यानमेड नै हो, हामीले नै बनाएको हो। त्यही भएर हामीसँग क्यापासिटी बिल्डअप नभइकन त्यो भनेको ह्युमन रिसोर्स क्यापिटल भन्छ नि, ह्युमन रिसोर्स क्यापिटलमा हामीले ठुलो फोकस गर्नुपर्ने हुन्छ। जस्तो इन्डस्ट्रियल चाहिँ लेबरहरू प्रोडक्सन गर्ने विषयमा, इन्डस्ट्रियल चाहिँ जुन टेक्निकल ह्युमन रिसोर्सहरू डेभलपमेन्ट गर्ने कुरामा मैले उद्योग वाणिज्य महासङ्घ पनि हामीले अस्ति उद्योग समितिको एउटा मिटिङ पनि बसेका छौँ। त्यहाँ चाहिँ हामीले एप्रेन्टिससिप मोडलमा नयाँ उद्योगीहरूमा अब तत्कालै किनभने भोकेसनल सेन्टर सेटअप गर्न सक्ने स्थिति छैन, जहाँ जहाँ इन्डस्ट्रीहरू छ त्यही त्यही इन्डस्ट्रीहरूमा चाहिँ हामीले त्यस्तो टेक्निकल ह्युमन रिसोर्सहरू एप्रेन्टिससिप अन the जब ट्रेनिङमा हामीले डेभलप गरौँ। नेपालीलाई कमसेकम स्किल मेन पावर डेभलप भयो भने भोलि हामी जस्तो हाम्रो युवाहरू बाहिर लेबर मार्केटमा पनि गएका छन्, त्यहाँ भयो भने कम स्किल मेन पावर पनि एक्सपोर्ट होस्।
अब अहिले पनि अहिलेकै अवस्थालाई हेर्ने हो भने पनि क्षति त भएको छ, तर यहाँनिर एउटा रोजगारको अवसर पनि छ एक हिसाबले। पुनर्निर्माणमा हामी जाँदैछौँ, पक्कै पनि त्यहाँ धेरैभन्दा धेरै कामदारहरूको आवश्यकता हुन्छ। सामान्य काम गर्नेदेखि इँटा उठाउनेदेखि लिएर दक्ष प्राविधिकसम्मको खाँचो हुन्छ। अब यो अवस्थामा चाहिँ हामीले आफ्नै देशभित्रका विशेष गरी युवा जो चाहिँ नि पढे लेखेका छन्, जसले केही काम सिकेका छन्, जो केही मात्रामा भए पनि दक्ष छन्, त्यस्ता युवाहरूको पहिचान गरेर चाहिँ कसरी उनीहरूलाई सक्रिय बनाउन सकिन्छ?
अब तपाईँले भने एकदम ठिक हो। जस्तो यो जुन पुनर्निर्माणको चरणमा जाँदाखेरि योसँग रिलेटेड इन्डस्ट्रिजको ग्रोथसँगै श्रमिकहरू पनि अत्याधिक मात्रामा प्रयोग हुने भएको कारणले खाद्यान्न उद्योगहरू पनि फेरि फस्टाउँछन् कि। त्यसो हुँदाखेरि इकोनोमिकल चेन्ज छ नि, त्यो सबै उद्योगहरूलाई इम्प्याक्ट पर्छ। अब जस्तो कसरी चाहिँ युवाहरूलाई फोकस गर्ने भन्ने कुरा एउटा चाहिँ यस्तो समयमा के हुनुपर्छ भने अलिकति नेसनलिस्टिक भ्यू छ नि, त्यस्तो किसिमको भ्यू पनि हामीले पोजिटिभली म्यासेज जानुपर्छ है। नेपालमा केही पनि हुन्न, यहाँ हुन्न, वहाँ हुन्न भन्दा नि एउटा कस्तो भने मानसिक रूपमा अलिकति हामी चाहिँ this is time for remake the Nepals होइन भनेर जुन चाहिँ अब पोलिटिकल पार्टिजहरूले जहाँ चाहिँ आफ्ना युवाहरू परिचालन गर्छन् त्यहाँ पनि त्यस किसिमको सकारात्मक कुरा होस्, जसले जहाँ जहाँ जुन जुन भूमिकामा छन् समाजका विभिन्न क्षेत्रहरू होइन, ती समाजका विभिन्न क्षेत्रहरूमा भएका भूमिकाहरूमा चाहिँ अलिकति नेसनलिस्टिक भ्यूले अलिकति चाहिँ कस्तो भने देशको यसको समस्यालाई समष्टिगत रूपमा समाधान गर्ने हिसाबले भूमिका खेल्न चाहिँ जरुरी छ।
मानसिक रूपमा तयारी,
त्यो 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 कस्तो भने एउटा कम्प्रिहेन्सिभ प्लानबाटै हुन्छ र नेपालमा पनि अब अपर्च्युनिटी छ, हामीले जुन चाहिँ स्ट्रक्चरल चेन्जेस आउनु लागेको छ भन्ने हिसाबले हामीले कन्भिन्स गर्नु पऱ्यो त्यो युवाहरूलाई, हामीले त्यस किसिमको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। लेबरलाई रिटेन गर्ने, नेपालमै लेबरलाई रिटेन गर्ने इन्डस्ट्रीदेखि इन्टरप्राइजेसहरूले त्यस किसिमको प्याकेजहरू प्रोग्राम्सहरू पनि ल्याउनु पर्ने हुन्छ। त्यसो
अहिलेसम्म सरकारले जति पनि कार्यक्रमहरू सार्वजनिक गरेका छ भूकम्पभन्दा पछाडि यताका कार्यक्रमहरू, त्यो सार्वजनिक गरेका कार्यक्रमहरू चाहिँ यहाँले कतिको लागू हुने खालको देख्नु भएको छ, कतिको चाहिँ नि आवश्यकतालाई परिपूर्ति हुने खालको देख्नु भएको छ?
अहिले खास गरी अहिलेसम्म भएका जति पनि कार्यक्रम छन् त्यो चाहिँ तुरन्त राहतमा मात्रै संलग्न छन्। जस्तो रिहाबिलिटेसन भन्छ नि, रिहाबिलिटेसन र रिस्ट्रक्चरिङको प्रोग्राम अझै पनि आउन सकेको छैन, धेरै ढिलो भइसकेको छ यो चाहिँ प्रोग्रामहरू। कहिले चाहिँ यो रिसोर्स एलोकेट गर्ने, कसरी एलोकेट गर्ने, कसरी डिस्ट्रिब्युसन गर्ने भन्नेमा अल्लमल्ल छ, कहिले वान डोर पोलिसी, कहिले टु डोर पोलिसी, के के भनेर। त्यसो हुँदाखेरि अब हामीले जस्तो अहिले कमसेकम 2 सातापछि बल्ल बल्ल युवा मन्त्रालयले युवालाई परिचालन गर्ने लिएर आयो।
अब यहाँनिर
त्यो त किन नेपाल उद्योग वाणिज्य महासङ्घले पराक्रम जुन पहिलो भूकम्प भयो त्यसको दोस्रो भूकम्प म आफै स्वयं त्यही भूकम्पसँग प्रभावित, त्यो भूकम्प जुन नेक्स्ट डेको ठुलो अर्को एउटा पराक्रम गएको थियो, त्यो पराक्रमको दिनै हामी मिटिङ बसेर तत्कालै हामीले राहतको कार्यक्रम स्टार्ट गरिसक्यौँ। त्यो गर्ने मन्त्रालयले गर्न सक्दैन। अब 2 सातापछि बल्ल युवा मन्त्रालयले अब अहिले चाहिँ युवा परिचालन गर्ने भनेर ल्याएको छ। त्यही भएर हाम्रो काम गर्ने तरिका चाहिँ एकदमै कमजोर छ। त्यही भएर अब मैले त के देख्छु भने नि अलिकति समयमा हामीले चाहिँ दुःख मान्नुपर्ने हुँदैन। आफ्नो इफिसियन्सी नभइसकेपछि हामीले कन्सल्टिङ चाहिँ एक्सपर्ट कन्सल्टिङ, जस्तो जापानमा यसको राम्रो, जापानले यस्तो कसरी चाहिँ यसलाई म्यानेजमेन्ट पोस्ट अर्थक्विक म्यानेजमेन्टको स्ट्राटेजीमा जापानको सबभन्दा राम्रो भूमिका चाहिँ अनुभव छ, तिनीहरूलाई सेयर गर्न सकिन्छ। अरू कन्ट्रीहरूको इन्डोनेसियाले अस्ति गरेको भूमिका छ, ती सेयर गर्नु। त्यहाँका भएका एक्सपर्टहरू, ग्लोबल एक्सपर्ट्सहरूलाई हामीले गभर्मेन्टको चाहिँ सरकारकै सिस्टममै काम गर्ने गरेर ती एक्सपर्टहरूलाई पनि ल्याउन जरुरी छ जस्तो मलाई लाग्छ। किनभने हामीसँग अहिले जे ब्युरोक्रेटिक फ्रेमवर्क छ नि त्यसले चाहिँ यो सबै समस्यालाई समाधान
हामी जहाँ जहाँबाट सम्भावनाहरू खोज्न सक्छौँ त्यो चाहिँ नि यतिखेर सरकारले
त्यो म्यानेजमेन्टमा जस्तो तपाईँले एक्सपेन्डिचर गर्ने म्यानेजमेन्टमा, रिसोर्स एलोकेट गर्ने म्यानेजमेन्टमा, रिसोर्स चाहिँ इभोल्युसन गर्ने म्यानेजमेन्ट, यो सबैमा चाहिँ हामी ग्लोबल एक्सपर्ट्सहरूलाई चाहिँ ल्याएर हामीले विदिन the गभर्मेन्टको फ्रेमवर्कभित्र काम गर्ने गरेर काम गराउनु राम्रो होला जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने हाम्रो जुन चाहिँ इफिसियन्सी त हामीले देखेको हो नि, हामीले हेरिरहेको हो नि, त्यही भएर हामीले त्यस्तो त्यस्तो ट्रान्जिसन, ठुल्ठुलो पोलिटिकल ट्रान्जिसनको बेला पनि हामीले गुज्रेर आयौँ, त्यो बेलामा सबै किसिमको एक्सपिरियन्स हामीसँग छ। त्यही भएर तत्कालको लागि अब हामीले केही दुःख मान्नु पर्दैन। त्यसले गर्दा दुईवटा हुन्छ, एउटा चाहिँ हाम्रो खर्च गर्ने क्षमता पनि विस्तार गरिदिन्छ होइन, खर्च गर्ने क्षमता विस्तार गरिदिन्छ त्यो ब्युरोक्रेटिकलाई कसरी डेभलप गर्ने भन्ने कुरा। अर्को कुरा हामीले यस्ता किसिमका नेचुरल क्लाइमेटिजहरू आउँदाखेरि म्यानेजमेन्ट स्ट्राटेजीहरू डेभलप हुनसक्छ, त्यो लाइनमा पनि एकचोटि सोच्न आवश्यक छ जस्तो लाग्छ मलाई।
अब यहाँनिर चाहिँ यहाँहरू जस्ता सचेत युवा उद्यमीहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
होइन, हामीले चाहिँ सबभन्दा पहिले के हो भने नेपालमै यस्तो स्थितिमा पनि हामी चाहिँ ब्रेन ड्रेन भएर नेपालबाट बाहिर गएर यहाँ अवसर छैन भन्ने होइन। अब यस्तो बेलामा वास्तवमा as a entrepreneurs, as a उद्योगी हामीले के भन्छौँ भने नि this the right time to investment, this the right time to do the business. किनभने यसले दुई चारवटा कुराहरू छन्। एउटा कम्पिटेटिभनेस जुन छ नि, प्रतिस्पर्धी क्षमताको विकास पनि गर्छ जहाँ चाहिँ एकदम रिस्क पार्टमा काम गर्दाखेरि। अर्को चाहिँ प्रतिस्पर्धा विदिन the इन्टरप्राइजेसभित्र पनि एक किसिमको कम्पिटिसन हुन्छ, त्यो प्रतिस्पर्धी लेभल
उद्यमी स्वयं आफैलाई पनि कुनै न कुनै हिसाबले फाइदा हुने कुराहरू भयो।
फाइदा हुन्छ। त्यो विदिन the इन्टरप्राइजेसभित्रको त्यो लेस कम्पिटेटिभ इन्भाइरोमेन्ट हुन्छ, whereas compare to China and India अहिले नै नजिकको चाहिँ हामीले इकोनोमीसँग क्यालकुलेट गऱ्यौँ भने। र त्यस्ता चिजहरू जस्तो त्यस्ता जस्तो पुनर्निर्माणसँग संलग्न निर्माणजन्यदेखि लिएर फर्निचर थुप्रो चाहिँ लाइनअपको इन्डस्ट्रिजहरूको अपर्च्युनिटी छ। त्यसो हुँदाखेरि हामीले चाहिँ गरेका छौँ कि बेस्ट प्लेस टु बी होइन, अनि त्यसपछि यो देशलाई कन्ट्रिब्युसन गर्नुपर्छ भनेर त्यस किसिमको सकारात्मक वातावरण हुन्छ, पोजिटिभ चेन्जेस भने सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि तपाईँ।
हुन्छ, हामी यहाँसँगको कुराकानीको क्रमलाई जारी राख्नेछौँ। दर्शकवृन्द, हामीसँग यतिखेर युवा उद्यमी भरत राज आचार्यजी हुनुहुन्छ। उहाँ उद्योग वाणिज्य महासङ्घ उद्योग समिति अन्तर्गतका सहसभापति पनि हुनुहुन्छ। उहाँसँग आजको माउन्टेन विशेषमा विशेष गरी यतिखेर उद्योगको अवस्था र अब पुनर्निर्माण र पुनर्संरचनामा जाँदाखेरि कसरी जान सकिन्छ त्यसमा केन्द्रित रहेर कुराकानी जोडिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। कसरी त्यसमा सहभागी बनाउन सक्छौँ यसमा केन्द्रित रहेर कुराकानी जोडिरहेका छौँ। विश्रामपछि हामी पुनः स्वागत गर्छौँ। पुनः स्वागत छ आचार्यजी यहाँलाई।
Thank you.
जस्तो अहिले अर्को एउटा ठुलो चुनौती के छ भने भवनको क्षति र भवनको पुनर्संरचना पुनर्निर्माणको कुरा त छँदैछ, तर जति पनि व्यवसायीहरू धराशायी अवस्थामा हुनुहुन्छ, जति व्यवसायीहरू विस्थापित भइसकेको अवस्था छ, उहाँहरू एक हिसाबले मानसिक रूपले पनि तयार भइसक्नु भएको छैन यो अवस्थामा। अब यतिखेर उद्योगीहरूलाई चाहिँ अब नेपालमै फेरि केही गर्न सकिन्छ अथवा कुनै किसिमका त्यस्ता व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भनेर मानसिक रूपमा पनि तयार पार्न सकिने अवस्था छ कि छैन?
होइन, जस्तो अब हेर्नुहोस्, यो यस किसिमका जुन नेचुरल क्लाइमेटिजहरू हुन्छन्, जस्तो हामी चाहिँ एक हिसाबले नेपाली चाहिँ उद्योग व्यवसाय यति धेरै लामो सङ्क्रमणबाट, खास गरी यो पुस्ता धेरै लामो विभिन्न किसिमका सङ्क्रमणबाट हामी सङ्क्रमित हुँदै हुँदै आएको। जस्तो हामीले 10 वर्षको द्वन्द्वमा त्यो यस्तो किसिमको प्रब्लम थियो कि जहाँ हामी हाम्रो सर्भिसेसहरू पनि राम्ररी डेलिभरेसन गर्न नसक्ने प्रब्लम थियो। लजिस्टिक म्यानेजमेन्ट एकदम हार्डफुल तरिकाले हामी चाहिँ म्यानेजमेन्ट गर्ने स्थिति थियो। एक्सटर्सन, त्यस्तो थुप्रै एक्सटर्सनहरू पनि चाहिँ नेपाली उद्यमीले बेहोरेकै हो। यो बिचमा नीतिमा भएका अस्पष्टता बिचबाट पनि हामी गुज्रिरहेको। त्यहाँ यस्ता किसिमका समस्याबाट वास्तवमा झन्डै 20औँ वर्ष हामी यस किसिमका समस्याबाट सुल्झेका छौँ। अहिलेको समस्या चाहिँ हामीले वास्तवमा ती समस्याभन्दा अझै कमै ठानेका छौँ। के मानेमा ठानेका छौँ भने आजको दिनमा सरकार हामीप्रति सकारात्मक छ, अन्तर्राष्ट्रिय कम्युनिटी हामीप्रति सकारात्मक छ, नेपालमा भएका जो इम्प्याक्ट नभएका उद्योगिक व्यवसाय छन् ती उद्योगिक व्यवसायले अर्को उद्योगिक व्यवसायलाई सपोर्ट गर्ने सिलसिलामा उहाँहरूले चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ। भनेपछि अहिले झन् कन्ड्युसिभ इन the sense कि यो अलिकति सकारात्मक टाइपको इन्भाइरोमेन्ट छ।
एटलिस्ट कुनै न कुनै हिसाबबाट हामीले आर्थिक सपोर्टहरू चाहिँ काहीँ न काहीँबाट पाइरहेछौँ।
हामी आर्थिक सपोर्ट जस्तो त्यसमा म्यानेजरियल सपोर्ट हुनसक्छ, इन्स्टिट्युसनल रिभाइभ गर्ने बेलामा होइन, चाहिँ जस्तो केही चाहिँ इकोनोमिक प्याकेज पनि हुनसक्छ, जुन जुन चाहिँ इन्टरप्राइजेसहरू ड्यामेजेस भएको छन् तिनीहरूलाई, जस्तो अब जनरली अलिक इन्स्टिट्युसनल भएकोहरूलाई चाहिँ बिमा मार्फत चाहिँ क्षतिपूर्तिको हुन्छ। अब हामीले पनि यो जस्तो अब यो बिमा पोलिसीहरूमा पनि एउटा नयाँ सोच ल्याउन आवश्यक छ। जस्तो 2011मा जुन बेला चाहिँ न्युयोर्कमा चाहिँ जुन आतङ्कवादी हमला भयो त्यसपछि धेरै बिजनेसेसहरू लगभग धेरै टाइमपछि बल्ल रिस्टार्ट हुन सक्यो। त्यही भएर कस्ट अफ चाहिँ बिजनेस अपर्च्युनिटिज भन्छ नि, जस्तो व्यापार तपाईँले बिमाबाट चाहिँ रकम भुक्तानी गरे पनि तपाईँको चाहिँ जुन क्षति छ, तर तपाईँले त्यो बिचमा जुन चाहिँ बिजनेस गर्न सक्नु भएन, त्यसले गर्दाखेरि जुन तपाईँको लसेसहरू भयो त्यसलाई कस्ट अफ बिजनेस लसेस हो, त्यसलाई पनि हामीले त्यस्ता किसिमको प्रोग्रामहरू पनि अब आइन्दा बिमामा चाहिँ इन्ट्रोड्युस गर्न जरुरी जस्तो देखियो। जस्तो अहिले कुनै फ्याक्ट्रिजहरू स्टार्ट हुन सकिरहेको छैन वर्षौँमा चाहिँ महिनौदेखि, त्यो बिचमा उसले त क्षतिपूर्ति त प्राप्त गर्ला, तर त्यो बिचमा जुन उसले बिजनेस अपर्च्युनिटी लसेस गरेछ नि त्यो चाहिँ ठुलो एमाउन्टमा हुन जान्छ होइन। त्यस्ता किसिमका इन्सुरेन्स कभरेज प्रोग्रामहरू पनि यस्ता क्लाइमेटिजले ल्याउन थाल्छ। त्यो चाहिँ भोलिका दिन त्यही भएर अब जहिले पनि प्राकृतिक विपद जहिले पनि जुन बेला पनि आउन सक्छ।
भोलिका दिनमा फेरि प्राकृतिक विपद नआउला भन्ने छैन। एकदम।
त्यही भएर यस्ता चिजहरूले वास्तवमा के छ भने फ्युचरको अपर्च्युनिटी राम्रो छ र फ्युचर चाहिँ बेटर छ भनेर कल्पना गर्ने। अब यो चिज न तपाईँ यो त पोलिटिकल सेटअपले ल्याएको प्रब्लम पनि होइन, हामी बिचको म्यानेजरियल इफिसियन्सीले ल्याएको प्रब्लम नै होइन, यो त प्राकृतिक विपत्ति नै हो। प्राकृतिक विपत्तिलाई कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ अब भविष्य सुन्दर छ भनेर कल्पना गरेर अथवा भविष्यलाई चाहिँ आशावादी भएर अगाडि बढ्ने कुरा न हो।
र त्यस्ता केही उदाहरण विकल्पहरूलाई पनि हामी हेर्न सक्छौँ एउटा।
डेफिनेटली त्यसमा चाहिँ त्यस किसिमको प्याकेजहरू दिन सक्छौँ। जस्तो त्यस्ता उद्योगीहरूलाई तत्काललाई चाहिँ ट्याक्स लगाएका सेक्टरमा चाहिँ केही कन्ट्रिब्युसन सहयोग गरेर हुन्छ कि होइन, जस्तो फाइनेन्सियल चाहिँ लेन्डिङमा जस्तो उनीहरूले प्राप्त गर्ने एक्सेस टु फाइनेन्समा अलिकति कम्फोर्टेबल बनाएर हुन्छ कि, अथवा एक्सेस टु मार्केट्स त्यसको प्रडक्ट लाइनको एक्सेस टु मार्केटमा केही प्रायोरिटी दिएर हुन्छ कि त्यसरी हामीले रिभाइभ गर्न सक्ने स्थिति हुन्छ।
अब भोलिका दिनमा पुनर्संरचनामा जाँदाखेरि, पुनर्स्थापनाका कुरामा जाँदाखेरि कसरी जाने त्यो त एउटा ठुलो चुनौतीको पाटो छँदै नै छ। त्यस बीचमा पनि अब अहिले यतिखेर जसरी यहाँले चाहिँ अब अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण पनि भइरहेछ, विभिन्न स्थानबाट अब आर्थिक हिसाबमै होस् अथवा कुनै न कुनै हिसाबमा सहयोगहरू पनि आइरहेछ। अब यो अवस्थामा चाहिँ नि यहाँनिर बीचमा थुप्रै यस्ता आर्थिक चलखेलहरू, आर्थिक अपारदर्शिताहरू हुने गरेका छन्। जस्तो विगतमा अन्य ठाउँकै, अन्य स्थानकै, अन्य देशका उदाहरण हेर्दा पनि त्यो एकदम स्वाभाविक कुरा देखिएको छ। अब त्यस्तो हुन नदिनको लागि चाहिँ नि तपाईँहरू जस्ता उद्योगी व्यवसायीहरूले कस्तो किसिमको सचेतना ल्याउन आवश्यक छ, कसरी खबरदारी गरिरहनुहुन्छ, यसबारेमा कुनै किसिमको कार्यक्रम ल्याउनु भएको छ कि के छ यहाँहरूको?
होइन, जीवनलाई यति नजिकबाट, मृत्यु र जीवनलाई यति नजिकबाट बुझ्दा बुझ्दै पनि त्यो बदमास तपाईँले भने जस्तो त्यस्तो चाहिँ बदमासी गर्ने चाहिँ समाजमा तत्त्वहरू हुन्छन् भने तिनीहरूप्रति वास्तवमा चाहिँ कानुन कडा रूपमै परिचालन गर्ने हो।
छन् नि त केही
त्यसले चाहिँ मानवीय मिनिमम मानवीय त्यसलाई भन्छ मिनिमम मानवीय संवेदना पनि नभइकन आफ्नो जसले जुन सामाजिक चाहिँ क्रियाकलाप गर्छ ती मान्छेहरूप्रति त वास्तवमा कानुनको लको इन्फोर्समेन्ट नै जरुरी छ। संसारमा जब लको इन्फोर्समेन्ट हुँदैन नि त्यसपछि त समस्या आउने नै हो। त्यसो हुँदाखेरि हामी चाहिँ त्यस्ता व्यक्तिहरूलाई, हाम्रो जस्तो संस्थागत रूपमा त्यस्ता व्यक्तिहरूलाई, चाहे तपाईँ व्यवसाय रूपमा चाहिँ जस्तो आफ्नो वस्तु तथा सेवाहरू चाहिँ डेलिभरेसन गर्ने सिलसिलामा चाहिँ फेरि अभावको लाई देखेर फेरि मूल्य चर्को गर्ने हुन् होइन, अथवा उनीहरूले चाहिँ सर्भिसेसहरू चाहिँ टाइमली सर्भिस नदिने कुराहरू हुन्। यी सबै सेक्टरहरूमा हाम्रो जस्तो संस्थागत इन्स्टिट्युसनले पनि त्यस्ता सबै चिजहरूलाई हामीले विरोध गर्छौँ र त्यस्ता व्यवसायीहरू छन् भने कडाभन्दा कडा कारवाही गर्न चाहिँ हामी आह्वान पनि गर्छौँ र त्यस्ता चाहिँ व्यवसायको पक्षमा हाम्रो जस्तो इन्स्टिट्युसनलाई संस्थागत रूपमा कुनै किसिमको सहयोग, समर्थन र चाहिँ सद्भाव पनि रहन्न। त्यसो हुँदाखेरि अब बाँकी कुरा जस्तो गभर्मेन्टमा आइसकेको सिस्टमलाई चाहिँ कसरी करप्सनको लेभललाई घटाउने भन्ने पार्टमा हेर्नुहोस्। अब त्यसमा चाहिँ हामी कहाँ भएका संयन्त्रहरूलाई परिचालन गर्ने कुरा नै हो, त्यसलाई मोनिटरिङ गरेर तथा त्यसलाई खबरदारी गर्ने कुरा हो।
एक किसिमको खबरदारी यतिखेर आवश्यक छ नि त।
र हामीले पनि हामी जस्तो सचेत युवा वर्गहरू जुन छ नि त्यसले पनि हामीले खबरदारी गर्ने हो। आजको वास्तवमा यो भूकम्पले नेपाल खास गरी सहरिया चाहिँ युवाहरू अति नै संवेदनशील छैनन्, यिनीहरू चाहिँ खास गरी केही सामाजिक बनेनन् भन्ने जुन चाहिँ आरोप थियो नि त्यो आरोपलाई त अहिले त मिथ्या साबित गरिदियो।
एकदम
वास्तवमा सबभन्दा पहिले नागरिककै स्तरबाट नागरिकै यस्तै भोलिन्टियर्सहरू स्वतःस्फूर्तमा आए, जसले पहाडै कहिले नदेखेकाले पहाड पनि पुगे होइन।
भोलिन्टियर्सहरू स्वतःस्फूर्त रूपमा
त्यसो हुँदाखेरि सरकार नपुगेको ठाउँमा पुगे।
सरकारै पुग्न नसकेको ठाउँमा उनीहरू पुगिरहेछन्,
निजी क्षेत्रले त्यस्तै आफ्नो क्रियाकलाप तुरुन्तै इमिडिएटली रिस्टार्ट गर्यो। हामीले, म आफू स्वयं पनि हामीले त्यस्ता चाहिँ अत्यावश्यक वस्तु तथा सेवाहरू उत्पादन गर्ने उद्योगहरूलाई भूकम्पको चाहिँ तपाईँको पराक्रम आउँदै गर्दा पनि हामीले स्टार्ट गरेर त्यसलाई डेलिभरेसन गऱ्यौँ होइन। तपाईँ जस्तो सञ्चार माध्यमहरू त्यो पनि एउटा निजी क्षेत्रको अङ्ग हो। अहिले यो सञ्चार माध्यमहरूले पनि सबै चाहिँ आफ्नो चाहिँ रिस्कमा लाइफ एक किसिमको लाइफ रिस्कमा राखिराखी पनि सूचना प्रवाह गरिदिनु हो। सामाजिक सञ्जालले त्यस्तै किसिमको सेवा गर्यो। यी सबैको कलेक्टिभ इफोर्ट्सले हाम्रो चाहिँ जुन चाहिँ रेस्क्यु र रेस्क्युको पार्ट चाहिँ एकदमै कममा आयो, नत्र हामी कहाँ जस्तो कुनै किसिमको रोग व्याधि फैलिन सकेन, औषधि हामी त्यसरी चाहिँ डिस्ट्रिब्युसन गरिदियौँ होइन। र हेल्थ सेक्टरमा पनि हाम्रो ठुलो सपोर्ट भयो। निजी चाहिँ जति पनि निजी अस्पतालहरू छन् तिनले आजसम्म पनि निःशुल्कमा उपचार गरिरहेका छन्। अनि त्यसो हुँदाखेरि निजी क्षेत्रको भाइब्रान्ट उपस्थितिले यो किसिमको चाहिँ यो नेचुरल क्लाइमेटलाई मिटिगेसन गर्ने पार्टमा महत्त्वपूर्ण भूमिका खेले हो र यो भूमिका अझै थप अगाडि बढाउने जानुपर्छ भन्ने हो। जुन बेलासम्म हामी एक किसिमको नर्मलाइज लाइफमा आइपुग्दैनौँ। हामी आजको दिनमा एक किसिमको नर्मल लाइफमा त आयौँ, तर इन्स्टिट्युसनल नर्मल लाइफ अझै स्टार्ट भएको छैन। त्यसलाई it will takes some times होइन, 1 month 2 months।
स्थापनाको पाटोमा जान अझै बाँकी नै छौँ हामी। जस्तो अहिले उद्योग व्यवसायको कुरा गर्दाखेरि थुप्रै यस्ता क्षेत्रहरू ध्वस्त भएका छन् जसले गर्दा चाहिँ नि देशको आर्थिक अवस्था अब झनै नाजुक बन्ने त पक्कापक्की छ। तर यस बीचमा यसो हुँदाहुँदै पनि एउटा सम्भावना चाहिँ के छ भने अब टुरिज्म सेक्टर जुन हिसाबले यतिखेर देखियो यो अवधिको बीचमा चाहिँ नि एकदमै पर्यटकहरू आउन कम भइसकेका छन् हैन, धराशय अवस्थामा नै पुगिसकेका छ। थुप्रै होटलहरूको अवस्था अब यतिखेर बस्नै नहुने गरी क्षतिग्रस्त भएको अवस्था छ। अझै पनि हामी नेपालका अन्य स्थानहरू सुरक्षित छन् र अन्य टुरिज्म सेक्टरहरू हामीसँग बाँकी छन् काठमाडौँभन्दा बाहेक र अन्य केही पर्यटकीय स्थल जुन चाहिँ भूकम्पकै कारण क्षतिग्रस्त भएको छ त्योभन्दा बाहेक। अब यस किसिमको मेसेज हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि कस्तो किसिमको कदम चाल्नु आवश्यक देख्नु भएको छ अहिले?
एकदम ठिक चाहिँ क्वेसन गर्नु। वास्तवमा यो किसिमको म्यासेज हामीले तुरुन्तै गर्नुपर्छ। नेपालको आर्थिक पूर्वाधारको एउटा क्षेत्र पर्यटन, ठुलो पर्यटन क्षेत्र हो, त्यसो त्योसँग रिलेटेड होइन, इन्टरलिङ्केज हुन्छ।
र अन्य सबै व्यवसाय त्योसँग रिलेटेड छ, लिङ्क भएको छ।
त्यही भएर नेपालको कम्पेरिटिभ एडभान्टेज भएको क्षेत्र पनि हो। त्यसो हुँदाखेरि हाम्रा जति पनि डिप्लोमेटिक मिसन छन् ती मिसनहरूमा हामीले त्यहाँ चाहिँ फन्ड राइज गर्ने एउटा पार्ट होला, तर त्योसँगै तिमीले पर्यटन नेपालमा पठाइदेऊ, नेपालमा घुम्न जान सकिन्छ, अन्य क्षेत्रहरू इम्प्याक्ट छैन अहिले, त्यस किसिमको चाहिँ जस्तो एउटा स्ट्याटिस्टिक डाटाहरू पेस गरेर त्यो डिप्लोमेटिक मिसनलाई हामीले तुरन्त परिचालन गर्नुपर्ने छ। र हाम्रा चाहिँ जति पनि ट्राभल एन्ड टुरिज्ममा लागेका एन्टरप्रेनर्सहरू छन् उहाँहरूले नै आफ्नो पोजिटिभ म्यासेज दिन जरुरी छ। र सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा पनि अब हामी नकारात्मक होइन, पुनर्निर्माण हुन लागेको नेपाल, सुन्दर नेपाल, बन्न लागेको नेपाल चाहिँ र ओरिजिनालिटी जुन छ नि आफ्नो चाहिँ जुन नेपालले बिक्री गरिरहेको अहिलेसम्मको चाहिँ यो आधुनिक टाइपको चाहिँ मोडर्न इन्फ्रास्ट्रक्चर होइन कि ओरिजिनल इन्फ्रास्ट्रक्चर जुन चाहिँ सेल गरिरहेको थियो त्यो ओरिजिनल इन्फ्रास्ट्रक्चर ल्याउन सकिन्छ। र अर्को ठुलो अपर्च्युनिटी एउटा पनि हो, जस्तो खास गरी साहसिक टुरिस्टहरू, खास गरी चाहिँ नेचुरल्ली स्टडी गर्ने जस्तो प्राकृतिक छन्, पोस्ट अर्थक्विकको कस्तो रहेछ त भनेर हेर्न आउने पनि टाइम छ कि post earthquake impact, post earthquake tourism, त्यस्ता किसिमका चाहिँ प्रडक्टहरू होइन, अध्ययन अनुसन्धानहरू।
अध्ययन अनुसन्धान गर्ने
हामीले त त्यति धेरै चाहिँ टुरिस्ट पनि आवश्यक होइन, हामीले त करिब 4-5 करोड टुरिस्ट आयो भने त हाम्रो इमिडिएटली इकोनोमी त फेरि बुमिङ भइहाल्छ नि। त्यसो हुँदाखेरि post earthquake study, post earthquake प्रोग्राम्सहरू, post earthquake चाहिँ टुरिज्म प्याकेजहरू हामीले त्यस्तो किसिमको टुरिज्म प्रडक्टहरू पनि डेभलप गर्न सकिन्छ। त्यसो हुँदाखेरि मान्छेहरू आउने पनि कति धेरै मान्छेहरू क्युरियोसिटी छ कि I want to come back in Nepal once again, कस्तो रहेछ, मैले भिजिट गरेको, मैले देखेको, मैले सुन्दर कल्पना गरेको नेपाल फेरि यो क्लाइमेटिजपछि
जो चाहिँ विश्व सम्पदा सूचीमै सूचीकृत भएका वर्ल्ड हेरिटेजहरू चाहिँ हाम्रो खतम भएको छन्।
हो त्यो चाहिँ यो कस्ता छन् भनेर हेर्न आउने पनि हुन्छन्। र हामीले तुरुन्तै जुन जति पनि चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएका हाम्रा हेरिटेजहरू छन् यसलाई तुरुन्तै पुनर्निर्माण गर्न जरुरी छ। जस्तो युनेस्को लगायतका संस्थाबाट त्यसको चाहिँ आफ्नो जुन चाहिँ ओरिजिनालिटीलाई मेन्टेन गर्दै त्यसो गर्दाखेरि टुरिज्म चाहिँ तुरुन्त रिभाइभ गर्नुपर्ने पार्टमा छ। अब त्यसमा कहिलेकाहीँ डोमेस्टिक टुरिज्मलाई पनि हामीले चाहिँ बढुवा दिनुपर्ने हुनसक्छ, आन्तरिक टुरिज्म बढाउनुपर्छ। जस्तो इन्टरनेसनल टुरिज्म हुन सकेन भने आन्तरिक टुरिज्म बढाएर पनि ती चाहिँ संस्थाहरू चाहिँ नमरुन् भनेर हामीले त्यस किसिमको प्याकेजहरू पनि डेभलप गर्नुपर्ने छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले विपद जुन छ, विपदमा पनि सम्भावना खोज्न सकिन्छ र अन्य सम्भावनाका खोजीहरू पनि गर्नु आवश्यक देख।
डेफिनेटली कस्तो भने डिमान्ड र सप्लाईको कुरा हो कि खास गरी जुन बेला चाहिँ हाम्रो कन्जप्सन प्याटर्न बढ्छ, डिमान्ड बढिदिन्छ, त्यसले गर्दाखेरि त बिजनेस अपर्च्युनिटी त एक्सप्लोर भएर आउँछ नि। जस्तो पुनर्निर्माण हुने सिलसिलामा जस्तो निर्माणजन्य थुप्रो उद्योगहरू चाहिँ जस्तो सिम अहिले पनि हाम्रो चाहिँ पूर्ण रूपमा सञ्चालित नभएका जस्ता पाताहरू आज पूर्ण रूपमा सञ्चालित हुन लागेछन् उद्योगहरू, जस्ता पाताको उद्योगहरू, सिमेन्टको उद्योगहरू तुरुन्तै एकदम राम्रो डिमान्ड बन्न लाग्छ। हामी सिमेन्टमा आत्मनिर्भर भएका छौँ। फर्निचरहरू यति धेरै 7 लाख मान्छेभन्दा बढी चाहिँ घरहरू डिस्ट्रोय भएको छ, त्यसमा थुप्रो टाइपको फर्निचर आउँछ, टेलिभिजन, लाइफ स्टाइल, मान्छेहरूको त्यस किसिमको एउटा जुन ठुलो चाहिँ इकोनोमिक एक्टिभिटिजहरू बढ्छ नि, त्यो इकोनोमिक एक्टिभिटिज बढ्दाखेरि त्यसको हाउस होल्ड, त्यसको चाहिँ इन्डस्ट्री, त्योसँग रिलेटेड इन्टरलिङ्केजहरूको थुप्रो चाहिँ फेरि रिस्टार्ट भएर इकोनोमिक ग्रोथ चाहिँ अहिले केही समय चाहिँ सुस्त देखेला, तर इकोनोमिक ग्रोथ फेरि हामी डबल डिजिट गर्नलाई केही गाह्रै छैन 2016।
तर त्यसको लागि चाहिँ आफ्नै देशभित्र उत्पादन गर्ने, देशभित्रकै उद्योग सञ्चालन गर्ने, देशभित्रकै मानवीय संसाधन प्रयोग गर्ने एउटा वातावरण चाहिँ बनाउनु आवश्यक छ।
हो डेफिनेटली हो। नेसनलिस्टिक भ्यू भन्छ नि, एउटा चाहिँ अलिकति नेसनलिस्टिक भ्यूको माध्यमबाट हामीले गर्नुपर्छ। आयात प्रतिस्थापन गर्ने, हामीले नेपालमै त्यस्ता किसिमका उद्योगहरू स्थापना गर्ने, त्यस्ता किसिमका प्रोग्राम्सहरू ल्याउने, त्यस्ता किसिमका इन्जिनियरिङहरू, त्यस्तो किसिमको ह्युमन रिसोर्सहरू, क्यापिटलहरू डेभलप गर्ने भन्ने कुरा त्यो त धेरै राम्रो अपर्च्युनिटी हो नि।
हामी जस्तो यसमा चाहिँ पोलिटिकल कन्सियस जुन चाहिँ राष्ट्रिय रूपमा राजनीति रूपमा पनि एउटा एक किसिमको सहमतिको वातावरण बनाएको छ। यसले अलिकति 2-3 ध्रुवमा बाँडिएका पार्टिजहरू पनि एकै ठाउँ ल्याउन सकेका छ। त्यसो हुँदाखेरि त्यो खबरदारी फेरि उनीहरूलाई गरिरहनुपर्छ, हामी निजी क्षेत्रले, सञ्चार माध्यमले, सबैले। त्यसो हुँदाखेरि अब हामी चाहिँ let's make Nepal होइन, let's bounce back Nepal भनेर फोकस देशमा काम गर्नुपर्छ।
अब अहिले कस्तो छ भने अब अहिले युवाहरूको कुरा गरौँ जो चाहिँ नि यसै त पहिलेदेखि नै बेरोजगार थिए नेपालका युवाहरू, थुप्रैले चाहिँ नि पढे लेखेर पनि खाडी मुलुक जानु परेको एउटा दुर्भाग्यपूर्ण अवस्था हामीले खेप्दै आइरहेको मा यो विपत्तिपछि त झनै त्यो अवस्था अझ बढी नाजुक बनेको छ। अब यो बेलामा चाहिँ देशभित्रका दक्ष युवाहरूलाई, दक्ष प्राविधिकहरूलाई चाहिँ नि देशभित्रै केही गर्नुपर्छ, देशभित्रै अब रोजगार सृजना आफैले गर्नुपर्छ भन्ने किसिमको एउटा धारणा विकसित गराउन चाहिँ के गर्नुपर्छ?
अब एउटा दुईवटा जस्तो नेपालको युवाहरू जस्तो हरेक वर्ष झन्डै झन्डै हामी वास्तवमा यङ्गर पपुलेसन भएको देश हो। 2.7% हरेक वर्ष चाहिँ नयाँ चाहिँ युवाहरू के यो चाहिँ लेबर मार्केटमा आउँछन्, रोजगार मार्केटमा आउँछन् र 35 वर्ष मुनिका चाहिँ झन्डै 70% हाम्रो नेसनल सेन्ससले लिएको डेमोग्राफिक फ्रेमवर्क छ। त्यो भित्र बसेको यस्तो युवाहरूलाई परिचालन गर्न सक्यो नेपालभित्र भने एकदम सुन्दर हुन्छ। त्यसमा दुईवटा मैले देख्छु।
जस्तो काम गर्न त उनीहरू इच्छुक रहेछन् नि, अहिले पनि उनीहरू बिना पैसा उनीहरू आफ्नो श्रमदान गरे, स्वतस्फूर्त रूपमा गाउँ गाउँ पुगेर उनीहरूले सहयोग गरे।
इच्छुक छ, एकदम एकदम डेफिनेटली। अब त्यो दुईवटा पक्ष छन्। एउटा चाहिँ त्यो चाहिँ सर्टेन टाइमलाई हुने भयो, तर अलिकति लङ टर्ममै युवाहरूलाई इङ्गेजमेन्ट बनाउने भन्ने पार्टमा दुईवटा पक्ष छन्। एउटा चाहिँ उनीहरूलाई चाहिँ इकोनोमिक एक्टिभिटिजमै सबभन्दा बढी जोड्नुपर्ने छ, पोलिटिकल एक्टिभिटिजमा भन्दा। इकोनोमिक एक्टिभिटिजमा जोड्ने दुईवटा आधार छन्। एउटा चाहिँ उनलाई सिधै रोजगारी सिर्जना गराएर र अर्को चाहिँ स्वरोजगार भनेर। स्वरोजगार सानो इकाइमा, ठुलो इकाइमा जुनसुकै किसिमका स्वरोजगारहरू चाहिँ तुरुन्तै सिर्जना गर्छ। त्यसको लागि पनि स्वरोजगार हुन को लागि प्रब्लम चाहिँ हामी कहाँ के छ भने एउटा टेक्नोलोजिकल ट्रान्सफरको हाम्रो प्रब्लम छ, एउटा एक्सेस टु फाइनेन्सको प्रब्लम छ, एक्सेस टु राइट्स भन्छ नि। जस्तो तपाईँ एउटा युवा हुनुहुन्छ तर तपाईँसँग भएको यदि पैतृक सम्पत्ति छ भने तपाईँसँगको राइट छैन, तपाईँको बुवा, फादर, मदर सबैलाई कन्भिन्स गर्नुपर्ने छ। त्यसो हुँदाखेरि त्यो उहाँहरू कन्भिन्स हुनु सक्नु भएन भने तपाईँले काम गर्न पनि सक्नुहुन्न। त्यही भएर एक्सेस टु राइट्स पनि युवाहरूलाई अहिले जरुरी छ होइन।
एकदम।
एक्सेस टु फाइनेन्स जस्तो सर्टेन एमाउन्टसम्म, जस्तो 4 करोड 5 करोडसम्म विदाउट धितो ती नयाँ युवाहरूलाई लोन हामीले डिस्बर्समेन्ट गर्न सक्यौँ र एउटा चाहिँ इन्सुरेन्स मार्फत त्यसलाई रिकभरी गर्ने हिसाबले रिस्क म्यानेजमेन्ट मेटिभेसन गर्न सक्यौँ भने फेरि नयाँ इन्टरप्राइजिङ सुरु हुनसक्छ। धेरै सेक्टरहरू छन्, जस्तो अरू सिम्पल्ली अरू केही गर्नु पर्दैन, नभए तपाईँ एउटा डिपार्टमेन्टल स्टोरमा भिजिट गर्नुहोस्, how many product you can see, this all are imported from the around the world. ती सबै उत्पादनहरू तपाईँको लागि जुन डेली लाइफमा युज हुन्छन् त्यही मात्रै नेपालमा उत्पादन गर्न सक्यो भने त्यसलाई चाहिँ lot of opportunities, lot of windows are opens. त्यसो हुँदाखेरि त्यो क्षेत्रमा चाहिँ युवाहरूलाई एन्टरप्राइजिङ क्षेत्रमा लानु पऱ्यो र अरू मेगा इन्डस्ट्रिजहरूलाई चाहिँ यहाँको उत्पादन गर्ने, जस्तो उद्योगीहरू हामी जस्तो स्थापित होइन सबै उद्योगीहरूले ठुला टाइपका उद्योगहरू सिर्जना गरेर उद्योगमै लगानी विस्तार गऱ्यो भने सबभन्दा बढी सस्टेनेबल इकोनोमिक ग्रोथ हुन्छ। आज पनि नेपालको सबै रोजगारी क्षेत्र जुन छ नि त्यो मध्ये सबभन्दा बढी रोजगार सिर्जना गरेको क्षेत्रै उद्योग क्षेत्र हो।
अब अन्त्यमा छौँ, अन्त्यमा चाहिँ नि यहाँले के देख्नु भएको छ, जति पनि उद्योगहरू अहिले विस्थापित अवस्थामा छन् फेरि पुनर्स्थापना हुन, सुचारू हुन कति समय लाग्ला?
होइन, हेर्नुहोस्, जीवन त अगाडि बढिरहन्छ, कहिले पनि पछाडि आउँदैन। अब यो जुन नेचुरल क्लाइमेटिज भयो यसबाट हाम्रो ठुलो लामो चाहिँ एक्सपिरियन्स भयो, यसले धेरै मान्छेहरूलाई चाहिँ सामाजिकरण गर्न सिकाए पनि हेर्नुहोस् है। अनि त्यसपछि मान्छे धेरै वर्ष
अलिकति आफ्नो देशप्रति अपनत्व, एकदम
देशप्रतिको अपनत्व पनि भयो, धेरै परिवारहरू बिचको मिलन पनि बनाएको छ र मान्छेलाई जीवन र मृत्यु सबै चिजहरूलाई हेर्ने दृष्टिकोणमा नै केही सकारात्मक केही परिवर्तन ल्याएको छ। त्यसो हुँदा एउटा पाठ सिके होइन, मान्छेलाई चाहिँ नकारात्मक इन्डिभिजुअलिस्टिक जुन थियो नि त्यसबाट मान्छे सकारात्मकमा आएको छ।
एउटा पाठ सिक्नु आवश्यक थियो, पाठ सिकिरहेछन् सबैले भन्ने हिसाबले।
त्यसो हुँदाखेरि मैलेको भविष्य एकदम उज्जवल देख्छु, सकारात्मक देख्छु। त्यति हो हामी जस्तो चाहिँ सङ्घ संस्था सञ्चार माध्यम सबैले जुन चाहिँ लिडरसिप अन्तिममा फेरि के हुन्छ भने यो सबैको लिडरसिप चाहिँ पोलिटिकल लिडरसिप चाहिँ इम्पोर्टेन्ट हुने कारणले गर्दाखेरि त्यो लिडरसिपलाई स्ट्रङली हामी चाहिँ केही समय चाहिँ अब नेपाल निर्माण, पुनर्निर्माण र नयाँ निर्माण सबैमा लाग्ने हो, यसमै चाहिँ हामी संलग्न हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्यो भने धेरै नेपालको प्रगतिमा चाहिँ कसैले छुन सक्दैन। नेपाली हामी फेरि धेरै मेहनती पनि छौँ, अनि सृजनशील पनि छौँ र इमान्दार पनि छौँ। हामी त त्यस्ता चाहिँ जेनेरेसनका मान्छे हौँ, गोर्खा आर्मीका मान्छे हौँ, जो चाहिँ कहिले थाकेनन्, जो चाहिँ कहिले रिटायर भएनन्।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद।
हस्, thank you very much, very nice pleasure talking with you.
दर्शकवृन्द, हामीसँग यतिखेर उद्योग वाणिज्य महासंघ उद्योग समिति अन्तर्गतका सहसभापति तथा युवा उद्यमी भरतराज आचार्यज्यू हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी अहिले विस्थापित अवस्थामा रहेका उद्योगहरू र तिनीहरूको पुनर्स्थापनामा कतिको के कस्ता चुनौतीहरू छन् त्यसमा केन्द्रित रहेर आजको विषय प्रसङ्गलाई जोड्यौं। माउन्टेन विशेषका अन्य प्रसङ्गहरू जारी रहनेछन्। पालो भएको छ विश्रामको।